व्यवस्थाको पुस्तक अध्याय 1। होरेबदेखि निस्केर जाने आज्ञा। सुपको सामुन्नेको अराबामा पारान र तोफेल, लाबान, हसेरोत र दिसाहाबका बीचमा यर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इस्राएलीहरूलाई मोशाले भनेका वचन यिनै हुन्। सेर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोशालाई इस्राएलीहरूका निम्ति दिनुभएको थियो, ती सबै कुरा तिनीहरूलाई मोशाले भने। हेस्बोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रैमा अस्तारोतमा राज्य गर्ने बाशानका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। यर्दन पारी पूर्वपट्टि मोआब देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। नायकहरूको नियुक्त। त्यस बेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैं असंख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैझगडाहरू एक्लै बोक्न सक्छु र? तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यो, तपाईले दिनुभएको सुझाव असल छ। यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10 का नायक नियुक्त गरे। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूका बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इस्राएली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नलेऊ। तिमीहरूले साना ठूला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराओ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यस बेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरे। जासुसहरू पठाइएका। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीले देखेको विशाल र महाभयंकर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौं। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौं। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैं गएर त्यो अधिकार गर। तिमीहरू नडराओ, निराश नहो। अनि तिमीहरू सबैले म कहाँ आएर भन्यो, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाऊ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्ने छौं भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो। अनि मैले हरेक कुलबाट एक एक जना गरी 12 जना मानिस छाने। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर त्यसको पूरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफूल ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। इस्राएलीहरूले परमप्रभुको विरोध गरेका। तर तिमीहरू त्यहाँ जान मानेनौ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ। आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूका हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठूला र अल्गा छन्। उनीहरूका सहरहरू ठूला छन् र आकाशसम्मै पर्खाल लाएका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौं। तब मैले तिमीहरूलाई भने, भयभीत नहो, उनीहरूसँग नडराओ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैं परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आइ नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियो। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। येपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्, तर तेरो सहायक नुनको छोरो यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इस्राएलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूका बाल बच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भनी तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू झैं त्यहाँ प्रवेश गर्नेछन्। म त्यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्। तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाओ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौं। परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौं। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आआफ्ना हतियार भिर्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन्, उक्लेर नजाओ र लडाईँ नगर, नत्र त तिमीहरू आफ्ना शत्रुहरूका सामुन्ने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिट भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसलाई खेदे झैं तिमीहरूलाई खेदे र सेईरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामुन्ने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसकारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो।